देखे पनि नदेखे जस्तो। अब त्यो के कसो हो त्यो समयले बताउला होइन। अनि रह्यो कुरा विभिन्न ल्याएर सबै जोडेर यताउति गरेर त्यो कुरा मलाई हटबढाउनलाई हतोत्साहित गर्नलाई हो। त्यस्तो त मान्छेले उहाँहरूले मेरो पछि लाग्नको कारण के हो, को तत्त्व लागिराखेको छ, यो सम्पूर्ण विवरण केही समयमा हजुरहरूमा प्रस्तुत गर्ने नै छु। अहिले चाहिँ किन गरिनँ भने केही आफ्ना मापदण्ड हुन्छन्। यो बोलेन, यस्तो जानेन, यसले यसको विषयमा प्रश्न आएन नभन्नु होला। म प्रष्ट वक्ता हो, म प्रष्ट कुरा पारिदिन्छु, तर यहाँ होइन, ठाउँमा प्रष्ट पारेर हजुरहरूले सबै कुराहरू बोल्नु सुन्नुहुनेछ। केही धेरै धेरै दिन पनि पर्खिनु पर्दैन, धैर्य गर्नुहोला। विशेष गरी मेरो टिकटक फ्यामिलीले चाहिँ एकदमै दुःख मान्नु भएको छ, दुःख मान्नु पर्दैन। हजुरको नानु त्यति कमजोर छैन, हजुरको नानु त्यति डगमगाउने खालको छैन। झन् हजुरको नानुलाई चाहिँ एकदम धेरै अगाडि बढ्ने हौसला मिलेको छ। त्यही भएर चाहिँ हजुरहरू दुखी नहुनुहोला। धन्यवाद सबैजनालाई, धेरै धेरै माया। Good night, see you tomorrow. गरेको हुन्छ त्यो व्यक्तिको बकवासमा लागेर संसारले उसलाई चाहिँ ओहो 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 यस्तो उस्तो हाइए गरेको हुन्छ भने, तर त्यो व्यक्तिले प्रत्यक्ष रूपमा कसलाई असर गरेको छ भन्ने कुरा कसैले पनि थाहा पाएको हुँदैन। तर त्यो असर कुनै व्यक्तिलाई, कुनै न कुनै व्यक्तिलाई परेको हुन्छ। असर परेको व्यक्तिले चाहिँ बोल्न सक्नुपर्छ, पाउनुपर्छ। दबिँदाखेरि धेरै कुरा हुन्छ। सुरुवात चाहिँ गर्नुहुन्न आफूबाट। सुरुवात गर्यो भने, कसैले सुरुवात गर्छ भने एन्ड चाहिँ गर्नुपर्छ। सहन सक्ने जति सहने हो, सहन सकेर यदि कसैबाट विस्फोट हुन्छ भने विस्फोटको मिनिङ पनि दिनुपर्छ। दिनुहोस्, किनभने हो कतिपय भन्नुहुन्छ के के भन्नुहुन्छ, त्यो के के भन्नेको पछि लाग्नु हुँदैन। के हुन्छ, किन मर्नुहुन्छ, मर्नुहुन्न। सोचेको होला हिजो मलाई के के भनेर नाना थरी ल्याएर कहाँ कहाँबाट जोडेर के के गरेर त्यो कुराले ओ नानु हतोत्साहित भयो होला। अझ धेरै काम पाइरहेको छु, अझ धेरै अगाडि बढ्ने हौसला पाइरहेको छु, अझ धेरै स्थानहरू पाइरहेको छु। किनभने बिना कारणको प्रचार गर्नु भनेको त त्यो भनेको त बिना कारण हो, त्यसको जवाब त यहाँ दिएर कामै छैन। मात्र आफू स्ट्रङ हुनुपर्छ। समय परिस्थिति भनेको एकदम समय बलवान छ। अहिले मलाई कसैले गिराएर म गिरिहाल्ने होइन नि, रिजल्ट त बिस्तारै आउला नि, गिराउनेहरूको रिजल्ट आउला। म यदि मैले गलत गरेको छु भने म सही छु भन्दिनँ, मैले गलत गरेको छु भने मेरो पनि त रिजल्ट आउँछ नि, केही पनि फरक पर्दैन। यसमा जवाब दिने ठाउँ हुँदै होइन यो। कतिपयलाई चित्त दुख्छ होला, ला कति बोलिरहेको भनेर। बोल्नुपर्ने केही बोलेकै छैन त, के चाहिँ बोलेर मैले गाली खाइरहेको छु होला त, ल भन्नुहोस् त। मैले एउटा कन्ट्रोभर्सीको विषयमा क्लियर गरेको, त्यही पनि यो कुराले मलाई एकदमै यस्तो यस्तो भयो, यो कुरा यस्तो थियो भनेर एउटा रियल कुरा गर्दा त त्यस्तो यत्रो सानो कुरा मात्रै गरेको छु, सानो कुरा। तर केही वास्तविक कुरा आयो भने त के गर्नुहुन्छ होला? मेरो त लासै जलाएर जलाउनु त जलाउनु पर्छ, तर वास्तविक मान्छेलाई नै घेर्न आउनुहुन्छ होला। तर तागत छ मलाई, आफैलाई घेर्न आयो भने पनि त्यसको मुकाबिला गर्न सक्ने क्षमता ममा छ। त्यो सायद गर्दिनँ म चाहिँ। कसैलाई कसैले गिराएको छैन। भएको कुरा बाहिर ल्याउँदाखेरि के कुरा भयो त भन्दाखेरि तपाईँहरूले नै भनेको होइन दुई जिब्रे भनेर, दुई जिब्रे हुनाको कारण मात्रै भनेको छु मैले चाहिँ। जो व्यक्तिले मलाई दुई जिब्रे भन्नुभएको थियो उहाँलाई असह्य भएको मात्रै, यो केही पनि होइन। जुन कुरा ट्रु हो त्यो कुरा आएको हो। अनि त्यसमा चाहिँ जुन व्यक्तिहरूले मलाई दुई जिब्रे भन्नुभएको थियो, दुई जिब्रेको रिजन यो हो है, म चाहिँ दुई जिब्रे होइन, यो कारणले यस्तो भएको भन्दाखेरि आज म गाली खानुपर्छ भने केही पनि लाग्दैन मलाई चाहिँ। किन नबोल्ने, मेरो आइडी हो, मेरो राइट हो। साँझ भेट्नेछौँ ल। जय श्री कृष्ण, जय कृष्ण कृष्ण। ल सबैजनालाई धेरै धेरै माया, खाना खानुहोस्, आज शनिबार राम्रोसँग मनाउनुहोस्। हामी धेरै त्यो नकारात्मक कुराहरू सुनेर हामी विचलित हुने मान्छे पनि होइन, केही पनि होइन, केही पनि फरक पर्दैन। त्यो कुराको पनि समय आउँछ, ठाउँ आउँछ कि बोल्ने ठाउँ, ती कुराको रिजनहरू ती के हुन् त, के के प्रोपकाण्ड हुन्, कोबाट परिचालित प्रोपकाण्ड हुन्, योभन्दा अगाडि भएका कन्ट्रोभर्सी, अरूसँग भएका कन्ट्रोभर्सी हुँदाखेरि को कोले के के हाल्थ्यो, कोबाट परिचालित भएर को मान्छेले कोलाई परिचालित गर्थ्यो, कोलाई दबाउनलाई भन्ने कुरा सम्पूर्ण विवरण लिएर कुनै मिडिया मार्फत या कुनै ठाउँ मार्फत आउनेछ त्यसको जानकारी। यो मार्फत चाहिँ आउँदैन है। हजुरहरूले अपेक्षा नगर्नुहोस् कि टिकटक मार्फत केही रिप्लाई आउला भन्ने चाहिँ अपेक्षा नगर्नु होला। कुनै राम्रो प्लेटफर्मबाट चाहिँ त्यसको रिप्लाई चाहिँ आउनेछ। परिचालित व्यक्ति, परिचालित कोले गर्छ, विभिन्न पहिला म नहुँदै आएका कन्ट्रोभर्सी थियो नि, विभिन्न व्यक्ति विशेष कुनै कुनैसँग कसको कन्ट्रोभर्सी भएको थियो, त्यतिखेर परिचालित व्यक्तिहरू को को थिए, फेक आइडी बनाएर कसका मान मर्यादामा आचरणमा कसलाई चोट पुर्याएका थिए, त्यतिखेर चोट पुर्याउने व्यक्तिहरू मलाई चोट पुर्याइरहनु भएको छ। नाम मात्रै क्लियर गर्छु। त्यतिखेर चाहिँ जुन दिन मैले ती व्यक्तिहरूका प्रुफसहित यो व्यक्ति हो है, यी प्रोपकाण्ड फैलाउने, फेक आइडी बनाउने यो व्यक्ति हो भन्नुहुन्छ भन्छु नि, त्यतिखेर हजुरहरू थाहा पाउनुहुनेछ। तर म यसमा चाहिँ भन्दिनँ ल, यो चाहिँ हामीले हाम्रो लागि अधिकार खोज्ने ठाउँ पनि होइन, हाम्रो लागि कुराको रिप्लाई गर्ने ठाउँ पनि होइन। समय आउँछ है, समय आउँछ, नआत्तिनुहोस्। अहिले सलबलाउनेहरूको मुखमा बुझो लाग्नेछ, यति चाहिँ बसेर राख्नुहोस् ल।
धेरै धेरै माया सबैजनालाई, हजुरहरूको मायाको लागि एकदम धेरै आभारी छु। म यो के अरे नारीका के अरे नालीका किराहरूको यो कमेन्टतिर ध्यान दिन्न। मलाई एउटा मात्रै अनि के अरे शब्द राम्रो भए पुग्छ, हजारौँ मान्छे खुट्टा तान्ने भए पनि मलाई असर गर्दैन। किनभने उहाँहरू जो मान्छेले मलाई नालीको किराले आफू जस्तै नालीको किरा बनाउनलाई धमिलाउन चाहनुहुन्छ, म कहिले पनि धमिलिन्न। यति चाहिँ अठोट छ। अरू कुरा भन्ने कुरा समय परिस्थिति अनुसार जुन ठाउँमा बोल्नुपर्छ त्यो ठाउँमा बोल्छु। सुन्नेले सुन्न सक्छ, देख्नेले देख्न सक्छ, नदेख्नेलाई केही पनि हुँदैन। त्यो सुन्नुपर्छ देख्नुपर्छ भनेर त मेरो आवाज दबाउन खोजिरहेको हुन्। ती जब फोटो आउँदैमा, ती जब नभएका कुरा आउँदैमा मेरो आवाज दबाइन्छ, झन् मलाई ऊर्जा दिन्छ, झन् मलाई भएका वास्तविक कुराहरूलाई अगाडि ल्याउन सक्ने क्षमता दिन्छ। ल सी you सबैजनालाई धेरै धेरै माया, लभ you all, Maya, love you all, माया। कुनै वकिलको कुरा सुन्नु पनि छैन, कुनै ज्योतिषीको कुरा सुन्नु पनि छैन। मलाई मात्र मेरो टिकटक फ्यामिलीलाई यसो 1-1.5 घन्टा आएर रमाइलो कुरा गरेर अनि त्यसपछि आफ्नो बाटो लाग्नु छ। मेरो धेरै काम छ, कसै ज्योतिषीको न्यायाधीशको कुरा सुन्नु नै छैन। एन्टरटेनमेन्टको लागि आएको हो। म जहाँ बोल्नुपर्छ त्यहाँ बोलिहाल्छु, हजुरहरूले टेन्सन नलिनु होला, बिस्तारै थाहा पाइहाल्नुहुन्छ। यसमा चाहिँ म कसैलाई पनि रियाक्सन गर्दिनँ, कसैको विषयमा पनि बोल्न चाहन्न। हजुरहरूले यसमा बोलेन ला गलत हो कि, यो विषयमा रिप्लाई गरेन यो गलत हो कि भन्ने कुरा चाहिँ नभनिदिनु होला। ठाउँ आउँछ, समय आउँछ, जुन स्थानमा बोल्नुपर्ने जुन स्थानबाट त्यो बोलेको कुरा हजुरहरूले देख्नुहुनेछ, सुन्नुहुनेछ, त्यतिखेर थाहा पाउनुहुनेछ। अहिले यसले रियाक्सन किन गरेन, अहिले किन बोलेन भन्ने कुरा चाहिँ माइन्ड नगर्नु होला। ल, यो बोल्ने ठाउँ होइन नि त। ल मलाई यस्तो भयो भने मैले बोलिहाल्नुपर्छ, क्विक रियाक्सन गर्ने ठाउँ होइन यो। त्यही भएर हामी रियाक्सनलाई चाहिँ वेट गर्नुपर्छ। ल, चाहिँदा नचाहिँदा अफवाह जसलाई पनि आउँछन्, कत्रो कत्रो मान्छेलाई त आउँछन्, म त एउटा भुइँभित्ते हो, आइहाल्छ, ठुलो कुरा होइन यसमा चाहिँ। तर भुइँभित्तेले पनि स्थान पाउने ठाउँमा चाहिँ बोल्छ। ल, अहिले जो जसरी जसले जे बोले पनि म रियाक्सन गर्दिनँ। हजुरहरूले चाहिँ यसले चाहिँ रियाक्सन गरेन पक्कै पनि होला केही गल्ती भन्ने चाहिँ नसोचिदिनु होला। अहिले चाहिँ आउँछ, वेट एन्ड सी, ओके। फोहोरी चिजहरू हाम्रो डस्टबिनमा राखेको चिजहरू कति धेरै दुर्गन्ध फैलिन्छन्, तर हामीले फ्याल्ने त डस्टबिनलाई हो नि त। त्यो सोच्नु होला हजुरहरूले चाहिँ पर्छ। म त्यतिखेर बोल्छु। अहिले चाहिँ यो बोल्ने ठाउँ होइन है। हजुरहरूले बोलेन, रियाक्सन गरेन, ला यसले चाहिँ गल्ती नै गरेर हो कि न यस्तो भएर नै हो कि भनेर चाहिँ हजुरहरू चाहिँ यसमा चाहिँ डाउट नगर्नु होला।